खोटाङको चेलीले हस्पिटलमा ज्यान गुमाएको पनि आज 4 दिन भइसक्यो है, तर पनि अझै न्याय पाउने त के, न्यायको छेउसम्मको कुरा पनि भएको छैन है। हस्पिटलले वार्तामा बस्नुको सट्टा दादागिरी देखाएर अगाडि बढिरहेको छ र यो विषयमा म के पनि भन्छु भने नेपाल प्रहरीलाई पनि म दोष दिन्छु। नेपाल प्रहरीलाई मैले पहिलेदेखि नै दोष दिँदै आएकै हो होइन। नेपाल प्रहरीको पनि धेरै कमजोरीहरू छ। नेपाल प्रहरीलाई पनि थाहा छ कि दोषी को हो होइन, कसलाई चाहिँ कटघरामा ल्याउनु पर्ने होइन, कसलाई चाहिँ छानबिन गर्नुपर्ने होइन, उसैलाई साथ दिइराखेको हुन्छ क्या नेपाल प्रहरीले पनि। जहिले पनि माथिको आदेश भन्छन्, जहिले त्यही गर्छन्। के गर्नु सर, हाम्रो त माथिको आदेश आउँछ भन्छन्। त्यस्ता नाथे गलत आदेश मानेर बस्नुभन्दा बरु साउदी, कतार, मलेसिया, दुबई जतासुकै जाऊ न, त्योभन्दा धेरै पैसा त्यता कमाउँछ, आफ्नो आत्मा सम्मानको साथ कमाउँछ क्या। यसरी गलत काम गरेर कमाउनु पर्दैन नि त। यो नेपाल प्रहरीले सरासर गलत काम गरेर पैसा कमाइरहेछ। फेरि नेपाल प्रहरीले खाएको तलब चाहिँ हामी जनताले उठाएर तिर्दिरहेछ क्या, करबाट उठाएर है। अनि नेपाल प्रहरी कहिल्यै पनि जनताको पक्षमा उभिएको छैन अहिलेसम्म है होइन। अब अस्ति आन्दोलनको क्रममा पनि यस्तै भएको होइन, नेताहरूको चाकरी, नेताहरूको सुरक्षा होइन, नेताहरू बिगार्ने पनि नेपाल प्रहरी नै हो। नेपाल प्रहरीको सानो पददेखि ठुलो पदसम्मको मान्छेहरूले नेतालाई सुरक्षा दिनुले गर्दा नेताहरू पनि बिग्रिया हो। अहिले अब यो हस्पिटलको दादागिरी, जुनै हस्पिटलमा मान्छेको ज्यान जान्छ नेपाल प्रहरी एकैछिनमा एक भारी थुप्रिन्छन्। नेपाल प्रहरीले त उल्टै हस्पिटललाई होइन, अब के कमजोरीले त्यसरी अब ज्यान गयो मान्छेको, ल अब हाम्रो त्यो चेली फर्काएर ल्याउनु त सकिँदैन, हामीले फर्काएर ल्याए पनि भन्दैन, तर के कमी कमजोरीले होइन, हस्पिटलको के कति कमी कमजोरीहरू छ, अब पीडितले न्याय कसरी पाउँछ, त्यतातिर जाने, वार्तामा ल्याउने हस्पिटललाई, त्यो होइन कि हस्पिटललाई घेराबन्दीमा राखेर सुरक्षा दिने अनि जनताहरूलाई चाहिँ ढुङ्गा मुढाएर लठीचार्ज गर्ने है, देशमा अराजक फैलिनु होइन, नेताहरूमा यसरी भ्रष्टाचार गर्ने आँट आउनु, अपराध गर्ने आँटहरू आउनु, गुन्डाहरूमा है, यस्तो बिजनेसम्यानहरूमा, यो हस्पिटलहरूमा, यो सबै नेपाल प्रहरीको ठुलो हात छ यसमा है। यो प्रष्ट सबैले देखिएको छ होइन। कहिले पनि नेपाल प्रहरी यो जनताको पक्षमा उभिएन, पीडितको पक्षमा कहिले पनि उभिएन क्या। अब अहिले त्यहाँनिर किष्ट हस्पिटलमा हस्पिटललाई बरु होइन वार्तामा ल्याउनु सक्नुपर्ने पुलिसले त होइन, पीडितहरूलाई अब सान्त्वना दिँदै होइन हस्पिटललाई वार्तामा ल्याउनु पर्नेमा जो पीडित उसैलाई लठीचार्ज भइरहेछ, ढुङ्गा मुढा बसाइरहेछ पुलिसले है होइन, अनि हस्पिटललाई चाहिँ सुरक्षा दिइरहेछ है, जो गल्ती गर्यो उसलाई सुरक्षा दिइरहेछ होइन, जो पीडित पक्ष हो उसलाई चाहिँ अझै पनि पीडामा पाइरहेको छ क्या नेपाल पुलिसले।